यो आँपको बिरुवा चाहिँ यो खै अब बाख्रा बस्तुले उखेलेको भनौँ कि मान्छेले उखेलेको भनौँ होइन, यहाँ चाहिँ यसरी उखेलेर चाहिँ लडाइदिएको रहेछ कि। हेर्नुहोस् त, यो अब जाग्थ्यो होला नि त होइन, यसको जरा बाहिरै छ, हेर्नुहोस् त। ल हेर्नुहोस् त, यस्तो गरिदिएपछि त कस्तो नमजा लाग्छ क्या। बहुभाषिक पाठशाला भवनको अगाडिको साइडमा चाहिँ टक्कसँगले भाषिक सङ्घ संस्थाको झन्डाहरू राखिने मेरो हर्क साम्पाङ राईज्यूले जानकारी दिइसक्नु भएको छ भनेदेखि यो साइडमा चाहिँ सांस्कृतिक प्रतीकहरू राखिने 4 फिट 2.5 मिटरको भनेर चाहिँ जानकारी दिइसक्नु भएको छ। सायद यो लाइनै चाहिँ राख्नुहुन्छ होला भन्ने मलाई लाग्यो है, र कहाँनिर राख्नुहुन्छ त्यो हामी जानकारी दिने नै छौँ। र यो बहुभाषिक पाठशाला भवनलाई संरक्षणको लागि होइन, भोलिको दिनमा के नहोस् होइन, र यो बोट बिरुवा यता हरियाली हुँदाखेरि पछि यहाँ घुम्न आउने पर्यटकलाई पनि राम्रो देखिन्छ होइन। यतापट्टि हरियो बोट बिरुवाहरू ठुला ठुला पछि फलिरहेको हुन्छ, ढक्कमक्क फलिरहेको हुन्छ, त्यो हेर्दा कति मजा हुन्छ। यहाँ यति धेरै मैला फालिदिनु भएको छ क्या। अब यो होइन अरू भए त अब कागज सागज त अब त्यो कु हुन्छ नि त होइन, कु हुन्छ, त्यो मलै हुन्छ, त्यो राम्रो कुरा। तर यो प्लास्टिक त कु हुँदैन नि त। त्यो भएको हुनाले बरु यो मैला चाहिँ उठाएर परतिरपट्टि राखिदिएको भए गाडी आउँथ्यो, गाडीले लगिहाल्थ्यो होइन, राम्रो भइहाल्थ्यो। तर यहाँ थुपारिदिनु भएको रहेछ। यो चाहिँ अब खै के भन्ने भने है, साइडमा यहीँ फाल्नु लाउनु भएको, त्यो म जानिनँ। यो बिरुवालाई यहाँनिर रोप्न चाहेँ पक्कै पनि। अब चाहिँ यहाँको बिरुवा ल जाग्छ भन्ने आशा छ। स्वास्थ्य चौकी भइहाल्यो होइन, अनि टक्क यहाँ फेरि यहाँ चाहिँ यो प्रहरी चौकी, अनि यहाँ फेरि बहुभाषिक पाठशाला है, यो विद्यालय यो है, आहा मिलेर कति मजाले मिलेर यहाँ बनाएको छैन। र यो बन्नु नि बाँकी छ। अब प्रहरी चौकी चाहिँ जे होस् सबै मिलेर बस्नुपर्छ हामी होइन, सबै हामी एक हो होइन। त्यो भएको हुनाले हामी सबै एक भएर बस्नुपर्छ मिलेर। यसले पनि एउटा सन्देश दिएको छ होइन। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म अनलाइन टिममा आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चन्द राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2082 साल 5 महिना 4 गतेको दिन चाहिँ म ट्याक्क धरान 16 नौलो बस्तीमा आइसकेको छु। र विशेष गरी यो बहुभाषिक पाठशाला प्रवेश बाटो हुँदै म बहुभाषिक पाठशाला जाँदैछु। आजको दिनमा के कस्तो रहेछ त त्यहाँ म तपाईँलाई सकेसम्म जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला भन्दै आउनुहोस् हामी अगाडि बढौँ है त। दर्शक, फाइनली म चाहिँ अहिले बहुभाषिक पाठशाला भवनमा आइसकेको छु, यो अगाडिको साइडमा। र विशेष गरी आजको दिनमा के कस्तो छ त बहुभाषिक पाठशाला भवनको म तपाईँलाई सकेसम्म जानकारी दिनेछु। र विशेष गरी अस्तिको दिन चाहिँ यहाँ यो डोजाले यो समाउने काम पनि गरिसकेको छ र बाटो एकदम अवश्य सहज भएको छ। र विशेष गरी चाहिँ यो बहुभाषिक पाठशाला भवनको यो साइडमा चाहिँ बाटो अब छिटै यो बन्नेछ र हामी अब जाँदैछौँ विशेष गरी। र यहाँ अस्ति यो बहुभाषिक पाठशाला भवनको पल्लो साइडमा चाहिँ बाबुसुमाले बोट बिरुवा पनि रोप्नु भएको छ। के कस्तो भएको छ त म तपाईँलाई देखाउन गइरहेको छु। ल आउनुहोस्। आज अनि हामी बहुभाषिक पाठशाला भवन चाहिँ अब गेट यहाँ प्रवेशको लागि चाहिँ निषेध गरिएको छ। त्यो भएको हुनाले गर्दाखेरि हामी चाहिँ भनेपछि जानुपर्ने हुन्छ स्वास्थ्य चौकी हुँदै। र म पहिलो नम्बरमा चाहिँ स्वास्थ्य चौकीको पल्लो साइड विशेष गरी चाहिँ अब यो बहुभाषिक पाठशाला भवनको पछाडि साइड कम्पाउन्डको पछाडि साइड चाहिँ अस्ति मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा श्रम पनि भएको छ, त्यहाँ पनि जानेछौँ हामी। र यहाँ माथिसम्म नै समाइसक्नु भएको छ यो बाटो एकदमै जोस गजबको भएको छ। र अब भने हामी विशेष गरी चाहिँ पछाडि साइड जाँदैछौँ पहिलो नम्बरमा अनि दोस्रो नम्बरमा। अब चाहिँ हामी पहिलो नम्बरमा बहुभाषिक पाठशाला भवनको पछाडि साइड जाँदैछौँ यसरी, अनि दोस्रो नम्बरमा चाहिँ हामी बहुभाषिक पाठशाला भवन प्रवेश गर्नेछौँ। म विशेष गरी किन यो साइडमा आएको भनेर हजुरहरूलाई लाग्छ भनेदेखि अस्ति चाहिँ यहाँ यो भत्किनु लागेको थियो नि त पानीले खोलेर, त्यो चाहिँ मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा चाहिँ यहाँ अस्ति श्रमबाट चाहिँ यो पुर्ने काम गरिएको छ।
भनेदेखि अब भने चाहिँ हिँड्नलाई सहज हुन्छ यसरी होइन। अनि के कस्तो रहेछ त आजको दिनमा, किनभने हिजो पनि पानी पऱ्यो नि त, त्यो भएर चाहिँ मैले हजुरहरूलाई थोरै देखाउन चाहेको मात्रै हो। र यहाँ बाउ समूहले अस्ति बोट बिरुवा पनि रोपेको छ, कतिको जाग्यो बोट बिरुवा त्यो पनि हेर्नु आफूलाई उत्सुक है, त्यो भएर पनि आएको छु। र यसरी चाहिँ यहाँ चाहिँ यसरी पुर्नु भएको छ। र अब चाहिँ भनेदेखि हामी फाइनली यो ठाउँमा आइपुग्यौँ। एकदमै यहाँ चाहिँ जोखिम भएको थियो एकदमै, यो भित्रभित्र खनिएको थियो नि त, पानीले उताबाट चाहिँ यो पानी आएकोले चाहिँ खोल्दै खोल्दै आउँदो रहेछ। त्यो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ मेरो हरको साम्पाङ राईज्यूको भिजनमा चाहिँ यो पुर्ने काम गरिसकेको छ। र यहाँ एउटा जाली ग्याबिङ पनि उठाएको छ भनेदेखि अझै यसको अर्को स्टेप पनि उठाउनु पाए चाहिँ गजब हुन्थ्यो होला होइन, यताको पनि भत्किन्थेन होला। सो ठिक छ, यो पनि पछि सायद गर्नुहुन्छ होला। र हामी यहाँबाट माथि चढौँ। एकदमै यस्तै छ अहिले पनि, जस यस्तो छ पानी चाहिँ, तर नि अहिले चाहिँ आउँदैन। यसरी चाहिँ मजबुत बनाइएको छ। अनि भनेपछि चाहिँ यसरी हामी यति धेरै तलबाट चाहिँ ढुङ्गाहरू उठाएर यहाँ एउटा जाली ग्याबिङ लाउनु छ। अब चाहिँ जाँदैन, यताको भत्के पनि यहीँ रहन्छ, यताको भत्के पनि यहीँ रहन्छ होइन। एकदमै सेफ्टी भयो अब भने चाहिँ। र विशेष गरी खोलाहरू पर पर बगिरहेको छ, एकदमै आज सङ्लो सङ्लो छ खोलाहरू पनि। र भनेपछि हामी अब यता जाउँ। अस्ति चाहिँ यहाँ एकदमै मैला मैला थियो, अनि मेरो घरको साम्पाङ राईज्यूले चाहिँ नगर प्रहरीलाई बोलाएर चाहिँ यो कसले फालेको, पहिल्यैको फालेको कि पछिको भन्नुभएको थियो, पहिल्यै हो भन्नुभयो। अनि यो सफा गर्नु भनेर भन्नुभएको थियो, सफा गरिसक्नु भएछ। यहाँको मैला चाहिँ सायद त्यहाँ मलाई लाग्यो होइन, देखिन्छ। अब जाउँ हामी त्यहाँ पनि जान्छौँ। र विशेष गरी चाहिँ यो एरियामा चाहिँ के भन्छ बाउ समूहले चाहिँ बोट बिरुवा रोप्नु भएको छ। र बोट बिरुवा कतिको जाग्यो होला होइन, हेर्नु मलाई एकदमै त्यो चाहना भएर चाहिँ म आइसकेको छु। अनि हामी यसरी जानुपर्ने हुन्छ होइन। यताबाट यहाँ पनि तल एउटा जाली ग्याबिङ लाउनु पर्छ है, यहाँ पनि डह्रो हुन्थ्यो होला, उता बग्थेन होला होइन। यो किनभने बालुवाहरू हो नि त, त्यो भएर चाहिँ बग्छ नि त पानी आउँदा आफै पनि। त्यो भएको हुनाले गर्दाखेरि अब जाउँ। अनि यहाँ बोट ला एउटा बोटको बिरुवा त कसले उखेल्दैछ त भगवान्। यो चाहिँ अस्ति बाउ समूहले रोप्नु भएको बोट बिरुवा होइन, एकदमै यो आँपको बिरुवा हेर्नुहोस् त, ल कसले यो उखेल्दैछ भगवान्। यो खै अब बाख्रा बस्तुले उखेलेको भनौँ कि मान्छेले उखेलेको भनौँ होइन। यहाँ चाहिँ यसरी उखेलिरहेको, उखेलेर चाहिँ लडाइदिएको रहेछ कि हेर्नुहोस् त। यो अब जाग्थ्यो होला नि त होइन, यसको जरा बाहिरै छ, हेर्नुहोस् त। ल ए हेर्नुहोस् त, यस्तो गरिदिएपछि त कस्तो नमजा लाग्छ क्या, किनभने मैले पनि रोपेको छु कि यहाँ दुई ज्याङ चाहिँ होइन। अनि अब यो बिरुवा होइन फेरि अब अरूले चाहिँ के अरे दिनुभएको नि त, सहयोग गर्नुभएको। अनि त्यो भएको हुनाले बाउसम्मले बिचरा लिएर रोप्नु भएको थियो। यति ठुलो बिरुवा हेर्नुहोस् त, ए अब यो कहिले उखेलिदिएको, यो सायद हिजो उखेलेको होला। यस्तो छ क्या, के भएको मान्छेहरू क्या। झन् अब यिनीहरूलाई चाहिँ झन् होइन मजाले चाहिँ अब के अरे हेरिदिनु बरु होइन, यसो मलजल गरिदिनु, पानी गरिदिनु छैन, उखेलेर यस्तरी फालिदिएको छ क्या। यस्तो मनै दुखेर आउँछ म त, my God, उफ भगवान्, यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो क्या। सो ठिक छ, म अब यसलाई यहीँ रोपिदिन्छु होइन खनेर। यो चाहिँ विशेष गरी चाहिँ बाउ समूहले रोप्नु भएको बिरुवाहरू है, बोट बिरुवा। र म अरू पनि तपाईँहरूलाई देखाउनेछु परतिर पनि। यो सायद अब बाख्रा बस्तुले उखेल्यो कि यो मान्छेले उखेल्यो, यो चाहिँ अब भगवानै जानुन् न, हावाले अब हावापानीले चाहिँ अब उखेलेको हो कि भन्नु होइन। यो चाहिँ मिल्दैन हावापानीले यत्रो ठुलो बिरुवा, अनि यत्रो ठुलो बिरुवालाई त कम्तीमा पनि अब यति गाडेर अस्ति रोपेकै हो, किनभने मै छु प्रत्यक्ष होइन। त्यो भएको हुनाले गर्दाखेरि यो आफै चाहिँ पक्कै पनि उखेलेन होला। तपाईँहरूले यस्तो काम चाहिँ नगरिदिनु होला होइन, र बाख्रा बस्तु पनि नछोडिदिनु होला यो साइडमा है। किनभनेदेखि अब बोट बिरुवा रोपेको छ यति दुःख गरेर होइन यो बाउ समूहले। र विशेष गरी चाहिँ अब दुःख भन्दा पनि यो विशेष गरी चाहिँ यति यति ठुलो लगनीमा हाम्रो नेपालमा पूर्वमा पहिलोचोटि नै मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा चाहिँ यो बहुभाषिक पाठशाला भवन निर्माण भएको छैन, एकदम नम्बर 1 है। त्यो भएको हुनाले यसलाई चाहिँ अब भोलिको दिनमा केही क्षति नहोस् भनेर यो भवनको पछाडिको साइडमा, कम्पाउन्ड पछाडिको साइडमा चाहिँ यसरी बोट बिरुवा बाबुसम्मले रोपिदिनु भएको छ। किनभनेदेखि चाहिँ भोलिको दिनमा पानीले यो नबगाओस्, यो नभत्कोस्, किनभने यो बोट बिरुवाले चाहिँ भोलि माटोलाई बग्नु दिँदैन, मजबुत बनाउँछ माटोलाई। त्यो भएको हुनाले गर्दा रोप्नु भएको उहाँहरूले, त्यो पनि मेयर हर्क साम्पाङ राईज्यूकै के अरे अगुवाईमा उहाँलाई सोधेर होइन रोप्नु भएको। र मेयर हर्क साम्पाङ राईज्यू पनि अस्ति यहाँ श्रम गर्न आउँदा एकदमै खुसी हुनुभएको थियो होइन, बोट बिरुवा रोप्नु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद भनेर उहाँले धन्यवाद पनि दिनुभएको थियो। तर भने तापनि आज आउँदाखेरि यो बिरुवालाई होइन, यो आँपको बिरुवालाई यसरी उखेलेर यो लडाइदिएको देख्दाखेरि चाहिँ मलाई साह्रै नमजा लाग्यो। यस्तो काम नगरिदिनु होला तपाईँहरूले होइन, सक्नुहुन्छ भने बरु आएर रोपिदिनुहोस् होइन, कि त यो बाख्रा बस्तुले अब होइन लडाएको हो र अब हावा पानीले हो भनेदेखि त अरू बिरुवा पनि त होइन लड्नु पर्ने नि त, अरू बिरुवा पनि त यसरी अब होइन ऊ हुनुपर्ने, उखेलिनु पर्ने, भुइँमा लडिराखेको हुनुपर्ने, अरू चाहिँ छैन लडेको, अनि यो मात्रै छ। यो यहाँ फेरि अरूले लिएर यहाँ राखिदिएको कि थाहा भएन, तर यो चाहिँ सकेसम्म लाग्छ मैले अस्ति भिडियोमा क्याप्चर गरेको छु, म भरे भिडियोमा पनि हेर्नेछु। यो बाउसम्मले नि रोप्नु भएको बिरुवा यो फर्स्टमा रोप्नु भएको हो। त्यो भएको हुनाले गर्दाखेरि यस्तो काम नगरिदिनु होला है। म यसलाई अब कहाँ हेरेर भनेपछि यहीँ यसलाई खनेर रोपिदिउँ कि कहाँ हेरेर रोपिदिउँ भन्ने कुरा चाहिँ म अलिक कन्फ्युज भएँ। यसो नगरिदिनु होला है। दुःखले रोपेको, मायाले रोपेको र विशेष गरी यो बहुभाषिक पाठशाला भवनलाई संरक्षणको लागि होइन भोलिको दिनमा केही नहोस् होइन। र यो बोट बिरुवा यता हरियाली हुँदाखेरि पछि यहाँ घुम्न आउने पर्यटकलाई पनि राम्रो देखिन्छ होइन। यतापट्टि हरियो बोट बिरुवाहरू ठुला ठुला पछि फलिरहेको हुन्छ, ढक्कमक्क फलिरहेको हुन्छ, त्यो हेर्दा कति मजा हुन्छ। र तपाईँहरूले आएर खाँदा पनि हुन्छ, हामी सबैले खाँदा हुन्छ होइन। र विशेष गरी यहाँ फोहोर मैला अब हुँदैन, सफा गरिराखेको हुन्छ, यसलाई मलजल पानी गरिन्छ अनि सफा हुन्छ, राम्रो देखिन्छ नि त। हेर्नुहोस् त यहाँ अब यहाँ मैला हेर्नुहोस् त, अब यो मैला है म यता पनि तपाईँहरूलाई देखाउन चाहेँ होइन। अनि यो मैला यति धेरै यहाँ भेला पारिएको छ हेर्नुहोस् त। अब पहिला भनेको त यहाँ मैला फाल्ने ठाउँै हो है, यो बहुभाषिक पाठशाला भवन निर्माण हुनुभन्दा अगाडि चाहिँ मैला फाल्ने ठाउँै हो। यहाँ सबैले मैलाहरू फाल्नुहुन्थ्यो, यति धेरै हुन्छ सिसाहरू होइन, यस्तो मैलाहरू त कति हो कति हुन्थ्यो होइन। तर भन्दा पनि पछि मेरो हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा चाहिँ यो बहुभाषिक पाठशाला भवन निर्माण भएपछि यहाँ मैला फाल्नु बन्द भएको थियो। तर नि अहिले चाहिँ यहाँ यति धेरै मैला छ। यो मैला चाहिँ विशेष गरी मलाई लाग्छ कि अस्ति यहाँ फाल्नु भएको रहेछ नि त थुप्रो। अनि अस्ति यो मेरो हर्क साम्पाङ राईज्यू यहाँ आउँदाखेरि यो मेरो हर्क साम्पाङ राईज्यूको भिजनमा चाहिँ यो अस्ति यो के भन्छ यो पानीले खोलिएको थियो। यसलाई चाहिँ अब के अरे पुरपारको लागि र यो बहुभाषिक पाठशाला भवनको कम्पाउन्डलाई चाहिँ संरक्षणको लागि चाहिँ यो कार्यक्रम गर्दाखेरि यहाँ मैला देख्नुभयो। नगर प्रहरीलाई बोलाएर चाहिँ भाइ यो मैला अहिले फिलाएको कि पहिला फिलाएको भन्नुभयो। अनि यो पहिल्यैको हो भन्नुभयो र अनि ल ठिकै छ पहिलाको भए पनि यो सफा गर्ने काम गर्नु लगाइहाल्नु भन्नुभएको, तर सफा गर्नुभएछ है। हेर्नुहोस् यो डाँडा एउटै छैन है, आज मैला चिटिक्कैको देखाएको छ, तर त्यहाँको मैला फेरि सबै लिएर चाहिँ यहाँ थुपारिदिनु भएछ क्या। हेर्नुहोस् त अब यहाँ थुपारिदिनु भएको छ। र फेरि बाउसमाथि चाहिँ यो फलफुलको बोट बिरुवा मात्र रोपेको छ, यहाँ फलफुल बाहेक केही रोपेको छैन है। फलफुलको आँपको अनि लिचीको, त्यसै गरी एभोकाडोको होइन, अम्बकको रोपेको छ, चार जातिको रोपेको छ अहिले। र अम्बकको र एउटा अम्बकको र एउटा लिचीको त मैले पनि रोपेको छैन। भनेपछि चाहिँ यो फलफुलको मात्रै रोपेको छ। र मेरो ज्यूले नि भन्नुभएको छ यहाँ फलफुलको मात्रै रोप्ने, अरू रोप्नु हुँदैन भन्नुभएको छ। त्यसै गरी अब यो एरियामा चाहिँ तलको एरियामा छ नि त, यहाँ चाहिँ यो एरियामा चाहिँ अब बाउसमाले अस्ति भन्नुभएको थियो कि अब केरा रोप्ने लाइनले होइन, केराले पनि एकदमै अब माटो बोक्नु दिँदैन, माटोलाई चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको थियो र रोप्ने भन्नुभएको थियो। तर भने तापनि अहिले हेर्नुहोस् त यहाँ यति धेरै मैला फालिदिनु भएको छ क्या। अब यो होइन अरू भए त अब कागज सागज त अब त्यो कु हुन्छ नि त होइन, कु हुन्छ त्यो मलै हुन्छ, त्यो राम्रो कुरा, तर नि यो प्लास्टिक त कु हुँदैन नि त। त्यो भएको हुनाले बरु यो मैला चाहिँ उठाएर परतिरपट्टि राखिदिएको भए गाडी आउँथ्यो, गाडीले लगिहाल्थ्यो होइन, राम्रो भइहाल्थ्यो। तर यहाँ थुपारिदिनु भएको रहेछ। यो चाहिँ अब खै के भन्ने भने है, साइडमा यहीँ फाल्नु लाउनु भएको त्यो म जानिनँ है। तर तापनि अब यो प्लास्टिक झन् हो नि त, त्यो चाहिँ कुहुँदैन क्या। त्यो भएको हुनाले यो बोतलहरू कुहुँदैन। त्यो भएको हुनाले यसलाई चाहिँ बरु बोरामा हालेर चाहिँ टक्कै उता अगाडि राखिदिएको भए त गाडी आइहाल्छ होइन, गाडी मैलाको गाडी आउँछ, मैलाको गाडीले लगि नै हाल्थ्यो। तर नि यहाँ राखिदिनु भएको छ। अनि यसको माथि फेरि बोट बिरुवा रोप्यो भने त यो त फेरि फस्टाउँदैन, त्यो भएर यहाँ फाल्नु। अब चाहिँ यस्तो काम नगरिदिनु होला पनि भन्न चाहे र सायद अब फाल्नु पनि हुन्न होला। र विशेष गरी चाहिँ मलाई के अरे दुःख लागेको चाहिँ यो आँपको बिरुवा चाहिँ उखेलेछ क्या, उखेलेर भुइँमा लडाइएछ। यो मान्छेले लडाए या बाख्रा बस्तुले लडाए थाहा भएन, त्यो भगवानै जानुन्। तर तापनि यसरी अब तपाईँहरूले आउँदाखेरि देख्नु भने चाहिँ अब बोट बिरुवालाई यसरी लडेको छ भने उठाइदिनु, बरु रोपिदिनु होइन, कि त जे होस् रोप्नै सक्नुहुन्न भने पनि अब यसरी उखेले रोपेकोलाई चाहिँ नउखेलिदिनु होला भन्दै म यो बिरुवालाई यहाँनिर रोप्न चाहेँ। यहाँनिर कसो होला, अब यसले हुन्छ कि हुन्न, ठिक छ, यसले पक्कै पनि हुन्छ। अनि यहाँ म रोपेर चाहिँ जान्छु होइन, किनभने यो भनेको दाताहरूले सहयोग गरिदिनु भएको नि त बिचरा यो आँपको बिरुवाहरू है। अनि के अरे हाम्रो बाउसम्मले चाहिँ लिएर रोप्नु भएको, अनि यसरी उखेलेर मरिसकेको छ बिचरा। अब यो बाँच्छ बाँच्दैन, जरै मरिसकेको छ यो, कहिले हिजो अस्ति नै उखेलेको होला यहाँ। अनि यसरी चाहिँ भएको छ। अनि त्यो भएर चाहिँ यस्तो काम नगरिदिनु होला, म यसलाई यहाँ रोप्न चाहेँ है। सो तपाईँ हामी सबैको हो है, कसैको पनि होइन, अरूको होइन होइन, अरूको मात्रै हो भने चाहिँ नसोचिदिनु होला, तपाईँ हाम्रै है यो चाहिँ। अनि यहाँ त फेरि आमा बडा ढुङ्गा रहेछ, अनि यहाँ त फेरि हुँदैन होला यो ढुङ्गा भएकोमा चाहिँ, अलिक माटो चाहिन्छ कि यसलाई। अनि यहाँ त अब ठिक छ, म उता गरेँ। यसरी चाहिँ म यसलाई यहाँ रोपी जान्छु। मलाई त साह्रै कस्तो पो लागेर आयो क्या। सो ठिक छ, पहिला म खने एकछिन भिडियोलाई यहाँ राखेँ। ल फाइनली मैले अहिले यो के भन्छ खाल्टा चाहिँ खनिसकेको छु होइन। लगभग 2 बिताको चाहिँ भएको चाहिँ यतिमा रोपेपछि चाहिँ पक्कै पनि जस्तै हावाले पनि जस्तै बाख्रा बस्तुले पनि उखेल्नु सक्दैन होला भन्ने मलाई लागेको छ। या बाख्रा बस्तुले हो कि मान्छेले त्यो थाहा भएन। अब गर्नु है त यो एक बिता दुई बिता पक्कै यति चाहिँ गाह्रिन्छ है भने यति गाह्रेपछि चाहिँ यो मजाले जाग्छ। ल हेर्नुहोस् त, ओहो यति धेरै गाह्रेपछि यति जम्मा भनेपछि एक बिता दुई बितामा ज्यादा रहेछ। ल यसलाई चाहिँ अब म माटोले पुर्छु अनि तपाईँहरूलाई फेरि म जानकारी दिन्छु। यसको माथि माथि चाहिँ मैले होइन कालो कालो माटो उताको तानेर यसरी लाछु। अनि यो कालो कालो माटोले चाहिँ मल हुन्छ नि त, अनि त्यही भएर चाहिँ जाग्छ कि भन्ने आशा छ। अब यो जाग्छ कि जाग्दैन थाहा भएन होइन, यसको जरा मरिसकेको छ। अनि किनभने अब यो हिजो नै होला उखेलेको, त्यो भएको हुनाले गर्दाखेरि त्यही पनि जाग्छ होला भन्ने आशा छ। हेरौँ। ल अब चाहिँ यताको माटो मलाई अब चाहिँ यति गहिरो पनि रोपेपछि पनि अब उखेल्यो भने त अचम्मको कुरो भइहाल्यो होइन। अब आफै चाहिँ यो पक्कै उखेलेको होइन, यो मान्छेकै काम हो कि त बाख्रा बस्तुको काम हो। अनि यस्तो चाहिँ नगरिदिनु है, बरु सक्नुहुन्छ भने चाहिँ रोप्ने हो है। पछि यो तपाईँ हाम्रै हो, कसैको पनि होइन। यो साइडमा पनि यस्तो हुनुपर्छ। अनि मैले त अब यो बिरुवा रोप्छु भनेर आएको नै, अब किनभने बाउसमाले यस्तो रोप्नु भएको, अनि आफूलाई पनि माया लाग्छ कि मैले पनि रोपेको छु नि त। तर चाहिँ कत्रो भयो होला, अहिले कत्रो भयो अरे जाग्यो कि जागेन होला के कस्तो होला भनेर चाहिँ आएको त। ल अब यसलाई चाहिँ धर्र मैले कुल्चेँ पनि होइन, जय भगवान् भन्दै यो पक्कै पनि अब चाहिँ यहाँको बिरुवा ल जाग्छ भन्ने आशा छ। अब हेरौँ जाग्छ कि जाग्दैन, म पछि अर्को भिडियोमा पनि पछि तपाईँहरूलाई देखाउने नै छु, जानकारी दिनेछु। हेर्नुहोस् त अब हात चाहिँ यसले पनि पुछ्नुपर्छ क्या, यस्तो गरेर चाहिँ यो घाँसपातले पुछ्ने होइन। अहिले फेरि क्यामेरा चलाउनु पर्छ नि त, पानी त छैन अनि माटो माटो हुन्छ नि त, त्यही भएर ए तरिका यही हातले यसरी पुछ्ने, ए सफा भइहाल्छ। बिरुवा रोप्नु भनेर आएको छैन, ए सफा भयो। अब चाहिँ यसले नै समाउन मिल्यो। र यो बाउसमाले रोप्नु भएको यो आँपको बिरुवा, फलफुलको बिरुवा एउटा चाहिँ यहाँ उखेलेर लडाइदिइराखेको रहेछ, त्यो भएर चाहिँ मैले यहाँ रोपेँ है। सो पक्कै पनि यो बिरुवा जाग्छ होला भन्ने आशा छ, जागोस् है। भोलि पछि एकदम हराभरा भएको हेर्न पाऊँ र सबैले माया गरिदिनु होला है। कसैले तपाईँहरूले पनि आउँदा लडेको छ उखेलेको छ भनेदेखि रोपिदिनु होला बेलैमा होइन, किनभनेदेखि अब 2 दिन 3 दिन भयो भने त मरिहाल्छ, यसको जरा मरिसकेको हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि यस्तो खालको काम नगरौँ सकेसम्म चाहिँ। तपाईँ हाम्रै हो भनेर चाहिँ हाम्रै हो भनेर सोचेर तपाईँहरूले माया गरिदिनु होला, यसो झारपातहरू उखेलिदिनु होला, बाख्रा बस्तु पस्यो भने धपाइदिनु होला उता उता है भन्न चाहे। र फाइनली यो बिरुवालाई राहत मिल्यो भन्ने मलाई आशा छ। कसले उखेल्नुभयो, किन उखेल्नुभयो या आफै उखेल्यो भन्ने पनि त्यो मलाई थाहा भएन। सो जसले उखेले पनि, आफै उखेले पनि, बाख्रा बस्तुले उखेले पनि अहिले रोपिदिएको छु मैले, पक्कै पनि जाग्छ भन्ने आशा छ। र त्यसै गरी अब मैला यतातिर नफेलाउँ है, भुलेर पनि तपाईँहरूले यो ठाउँलाई सफा राखौँ। आफ्नो ठाउँ सफा राख्यो भनेदेखि आफ्नो घर आँगन राम्रो हुन्छ होइन, त्यसलाई चाहिँ त्यसो नगरौँ भन्दै अरू पनि म बोट बिरुवा देखाउन चाहन्छु। त्यो चाहिँ सायद अब अस्ति यहाँ सफा गर्दा उखेल्नु भयो कि या लिएर खोइ म कुरै बुझिनँ यो चाहिँ। सो जे होस् रोपिदिएको छु, त्यसलाई राहत मिल्यो भन्ने आफूलाई छ। र हेर्नुहोस् त यो एभोकाडो सलक्कै जागेको छ, हेर्नुहोस् त है, यसरी मुना पलाउन सुरु भयो 3 दिनमै। अनि यता आँप रोपिएको छ, अनि यहाँ आम्बोको बिरुवा रोपिएको छ, यहाँ पनि आँप रोपिएको छ, अनि ठुला ठुला आँप रोपिएको छ। लो तलतिर पनि त यिनीहरू पनि उखेलिनु पर्ने नि, तर छैन नि त यिनीहरू उखेले, त्यो चाहिँ किन उखेल्यो भन्ने। अनि यो पनि एभोकाडोको बिरुवा है, यस्तो गजबको छ। र यता पनि रोपिएको छ, अनि यहाँ पनि यो पनि जाग्दैछ, यो चाहिँ अलिक यो पनि जाग्छ होला। अनि यो पनि एभोकाडोको, यता आँपहरूको रोपिएको छ यति धेरै है बोट बिरुवा। यता यति राम्रो बहुभाषिक पाठशाला भवन छ। त्यसै गरी यो बहुभाषिक पाठशाला भवनको अगाडिको साइडमा चाहिँ भाषिक सङ्घ संस्थाको चाहिँ झन्डा राखिने जानकारी पनि दिइसक्नु भएको छ। एकदम राम्रो कुरो हो। र यो साइट, यो कम्पाउन्ड साइडमा चाहिँ सांस्कृतिक प्रतीकहरू राख्ने पनि जानकारी दिनुभएको छ। एकदम खुसीको कुरा हो। अब भने चाहिँ झनै राम्रो हुने पनि खुसी लाग्यो। र म चाहिँ अहिले बाहिर साइडमा छु, यो बहुभाषिक पाठशाला भवनको यो पछाडिको साइडमा छु। अनि तपाईँहरूलाई सकेसम्म चाहिँ जानकारी दिने कोसिस गरिरहेको छु। बोट बिरुवा बाउसमाले अस्ति रोप्नु भएको थियो, के कस्तो रहेछ त भनेर मलाई चाहिँ एकदमै देखाउने मन र आफूलाई हेर्ने मन क्या, त्यो भएको हुनाले चाहिँ आएको। आज विशेष तपाईँहरूलाई अब बहुभाषिक पाठशाला भवनको पनि केही जानकारी दिउँ भनेर चाहिँ, र बोट बिरुवा के कस्तो भयो भनेर। तर नि आउँदा चाहिँ जो गजबको रहेछ बोट बिरुवाहरू, तर नि एउटा बोट चाहिँ उखेलेको हुनाले अलिक कता कता मन दुख्यो, सुकेको छैन, त्यसलाई मैले रोपिदिइसकेँ। भनेपछि अब यहाँ चाहिँ यो लिची चाहिँ मरिसकेछ कि यो मर्दैन, यो थाहा भएन होइन। अब यो सानै पनि छ, यो पातहरू सुकेको हो कि या मरेको हो, मरेछ भनेदेखि पछि अर्को थपौँला। यो चाहिँ मैले रोपेँ, अनि मरेन भने अब यही जाग्छ। अनि यहाँ पनि छ यो आँप, के अरे अम्बकको बिरुवा, यो पनि अब मैले रोपेँ, जे जाग्छ होला भन्ने आशा छ। अनि यहाँ चाहिँ एभोकाडोको छ होइन। अनि यता भइहाल्यो हाम्रो तारासुब्बा मेरपाक। अनि यो एरिया यस्तो छ, यो एरियातिर पनि यो तल तल पनि अझै बोट बिरुवा रोप्दा गजब हुनेछ भन्ने लाग्यो मलाई। सो जे होस्, पछिल्लो अवस्था यस्तै छ। बहुभाषिक पाठशाला भवनको पछाडिको साइड र खोलाहरू एकदमै गजबले बगिरहेछ भनेदेखि अब यो पानी खोलाको यता आउँदैन पानी, यो किनभने जाली ग्याबिङ वाल लगाइसकेको छ मेरखडाको सम्पङ राईज्यूको भिजनमा भनेदेखि यस्तो छ। र अब भने चाहिँ म अब बहुभाषिक पाठशाला भवनभित्र प्रवेश गर्नेछु है, कम्पाउन्डमा। अब भित्र चाहिँ अब भवनभित्र चाहिँ प्रवेश गर्नु मिल्दैन, अब यो कम्पाउन्डभित्र चाहिँ प्रवेश गर्नेछु, किनभनेदेखि त्यहाँभित्र पनि के कस्तो रहेछ त। अनि त्यो झारपात पनि अस्ति ठुलो ठुलो भइसकेको थियो, उखेल्नु भएको छ कि छैन एक एक म तपाईँहरूलाई जानकारी दिनेछु। आउनुहोस् हामी अब जाउँ बहुभाषिक पाठशाला भवनको कम्पाउन्डमा है त। यो पनि मर्ला मर्ला जस्तो रहेछ, यो अमुक पनि जाग्छ होला, मरेको जतिमा चाहिँ थप्ने फेरि भन्नुभएको छ नि त, त्यो भएको हुनाले गर्दाखेरि सो हामी सकेसम्म चाहिँ जानकारी लिइराख्ने नै छौँ, तपाईँहरूलाई जानकारी दिने कोसिस हामी गर्ने नै छौँ।
ल यो साइडमा रोपेको आँपहरू चाहिँ गजब होला जस्तो छ, किनभने अलिक तल तल पनि छ, यो ठुलो हुँदा यता माथि माथि आउँछ नि त, त्यो भएर गजब लाग्यो। यो चाहिँ मजाले जागेछु मैले, त्यहाँ फेरि ढुङ्गा पनि थपिदिएँ माटो नभएकोस् भनेर। ल अब चाहिँ हामी लाग्यौँ। ल दर्शकबिन, अहिले भनेपछि म अब पल्लो साइडबाट यो भवनमा प्रवेश गर्दैछु र अब हामी तपाईँलाई बहुभाषिक पाठशाला भवन थोरै जानकारी दिउँ। पछिल्लो अवस्था, ओहो गजब लाग्यो मलाई, एउटा फुल देखेँ मैले, त्यो फुललाई पहिला क्याप्चर गर्नु मन लाग्यो। ओ my God, कुन खालको फुल हो यो? ओहो कस्तो असली फुल हो तर नक्कली जस्तो देखाएँ है। गड बबाल रहेछ, गजबको क्या। ओहो रातो, यो त हेर्नुहोस् त बनाएको जस्तै क्या, गजबको फुल रहेछ यहाँ। जे होस्, पछिल्लो अवस्था चाहिँ बहुभाषिक पाठशाला भवनको यो गार्डन पछाडि साइडको यस्तो गजबको छ। ल अनि ओहो यहाँ आउँदाखेरिको आनन्द छुट्टै हुन्छ क्या, यस्तो दामी छ। र विशेष गरी यो एरिया चाहिँ टक्क उज्यालो देखिन्छ क्या, सफा। यहाँ चाहिँ पछि होइन चिसो महिनामा चाहिँ घाम ताप्न मजा आउँछ यहाँ घुम्न आउने पर्यटकहरू। पछि चाहिँ यहाँनिर अब अध्ययनको लागि आउनुहुन्छ विभिन्न यहाँ चाहिँ जात जातिको होइन, जात जातिको आफ्नो संस्कारहरू यहाँ चाहिँ होइन अध्ययन गर्नु पाइन्छ। त्यो भएको हुनाले गर्दाखेरि टक्क यहाँ आउनुहुने जो जसले अब आफ्नो भाषा संस्कार अध्ययन गर्न आउनु हुनेहरू चाहिँ टक्क पढिसकेर टक्क आएर यहाँ चाहिँ एकछिन घाम ताप्ने, यहाँ बस्ने होइन, कति रमाइलो हुन्छ नि त। र विशेष गरी झारहरू चाहिँ निकै ठुल्ठुलो भएको छ, उखेल्नु भएको रहेनछ। अनि एउटा झारलाई चाहिँ मलाई फेरि यो चाहिँ लजालु झार के भन्छ, बुहारी झार हो यो चाहिँ, यसलाई चाहिँ छुनु गजब हुन्छ, यसरी टक्कै मरिदिन्छ क्या, मरेको चाहिँ होइन यो चाहिँ के अरे ऊ लजाएको क्या, लुकेको, हेर्नुहोस् त यस्तरी चाहिँ। अनि यो फुल पनि फेरि फुल्छ, यो चाहिँ लजालु झार भन्छ, बुहारी झार पनि भन्दो रहेछ कतिले चाहिँ, यस्तै छ। गजबको छ। विशेष गरी चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ खुसीको कुरो हो, अब बहुभाषिक पाठशाला भवन यहाँ भइहाल्यो र यहाँ के अरे प्रहरी चौकी, यहाँ स्वास्थ्य चौकी लाइनले बसेको छ होइन, एकदम सबै मिलेर। भनेपछि अब यो बहुभाषिक पाठशाला भवनको अगाडिको साइडमा चाहिँ टक्कसँगले भाषिक सङ्घ संस्थाको झन्डाहरू राखिने मेयर हर्क साम्पाङ राईज्यूले जानकारी दिइसक्नु भएको छ। भनेदेखि यो साइडमा चाहिँ सांस्कृतिक प्रतीकहरू राखिने 4 फिट 2.5 मिटरको भनेर चाहिँ जानकारी दिइसक्नु भएको छ। सायद यो लाइन चाहिँ राख्नुहुन्छ होला भन्ने मलाई लाग्यो है, र कहाँनिर राख्नुहुन्छ त्यो हामी जानकारी दिने नै छौँ। र मेरो ज्यूले चाहिँ फेसबुकमा चाहिँ अपलोड गरिराख्नु भएको थियो, जानकारी दिनुभएको थियो कि अब स्ट्याटस लेख्नु भएको थियो, अनि चाहिँ बहुभाषिकको लागि चाहिँ यसरी तयारी हुँदैछ भनेर चाहिँ जानकारी दिनुभएको थियो। खुसी लाग्यो एकदमै है। आहा, अब झन्डाहरू टक्क फरफराइरहेको, अनि यता चाहिँ अब होइन प्रतीकहरू है देख्दाखेरि अझै झनै मन आनन्द हुने परेको। जे होस्, विशेष गरी यो अब सबैको जात जातिको हो नि त यो बहुभाषिक पाठशाला नै, बहु भन्ने बित्तिकै हामी सम्पूर्णको हो क्या, त्यही भएर सबैलाई समेटेको छ, खुसीको कुरो हो। र यति राम्रो बनाएको छ बहुभाषिक पाठशाला, विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा पहिलो नमुनाकै रूपमा निर्माण भएको छ धरान 16 नौलो बस्तीमा। र नौलो बस्तीलाई पनि प्लस भएको छ यो बहुभाषिक पाठशाला निर्माण भइसकेपछि। अब पछि यता व्यावसायिकलाई पनि राम्रो हुनेछ नि त होइन, टक्कसँगले। अब त्यसै गरी अब यहाँ फेरि के अरे स्वास्थ्य चौकी भइहाल्यो होइन, अनि टक्क यहाँ फेरि यहाँ चाहिँ यो प्रहरी चौकी, अनि यहाँ फेरि बहुभाषिक पाठशाला है, यो विद्यालय यो है, आहा मिलेर कति मजाले मिलेर यहाँ बनाएको छैन। र यो बन्नु नि बाँकी छ अब प्रहरी चौकी चाहिँ। जे होस्, सबै मिलेर बस्नुपर्छ हामी होइन, सबै हामी एक हो होइन। त्यो भएको हुनाले हामी सबै एक भएर बस्नुपर्छ मिलेर। यसले पनि एउटा सन्देश दिएको छ होइन, लाइनले यसो। र विशेष गरी अब यो साइडमा हामी जाउँ, फुलहरू फुलिनै रहेको छ गमलामा पछिल्लो अवस्थामा, यस्तो दामी कलरको फुल है। अनि विशेष गरी चाहिँ अब यो झारहरू चाहिँ उखेल्ने बेला भएछ क्या। अब यहाँ चाहिँ यो बहुभाषिक पाठशाला भवनको कम्पाउन्डमा चाहिँ अब झारहरू चाहिँ यो सरसफाइ गर्ने बेला भएछ। अब पक्कै पनि यहाँ गर्नुहुन्छ होला सरसफाइ भन्ने मलाई लाग्यो। र यस्तो छ। अब यो झार हुँदा चाहिँ अलिक कस्तो नराम्रो पनि देखिँदो रहेछ क्या अलिकति होइन यसरी। अब यो फेरि यो के भन्छ यो झार, यो बुहारी झार चाहिँ फेरि यसले चाहिँ फेरि साह्रै पक्रिन्छ, यसको जरा पनि दह्रो हुन्छ, तर यो फेरि दबाई पनि हो है जान्दाखेरि चाहिँ। अब त्यो भएको हुनाले गर्दाखेरि तर नि तापनि यसलाई चाहिँ उखेल्नु आवश्यक छ। अनि यो साइडमा हेर्नुहोस् त यत्रो बडा बडा भएछ, फेरि यो झार त कस्तो दह्रो पो छ त, यो त मैले अस्ति पनि उखेल्नु खोजेँ सकिँदैन हतपत, एकदमै माटो एकदमै यो दह्रो छ नि त, त्यो भएको हुनाले गर्दाखेरि यस्तो छ। यसरी चाहिँ झारहरू पुरै उखेल्ने बेला भएको छ है। ल है, बहुभाषिक पाठशाला भवनको यो कम्पाउन्डमा, यो गार्डनमा, गार्डन भनौँ बहुभाषिक पाठशाला भवनको पछाडिको गार्डनमा चाहिँ ठुला ठुला भएको छ झारपातहरू। यतै अब दुबोहरू चाहिँ गजबको छ, तर नै दुबोमा चाहिँ झार यत्रो ठुल्ठुलो पलाएपछि त फेरि यो झारले जित्यो भने चाहिँ दुबोलाई फेरि अलिक गाह्रो हुन्छ क्या। त्यो भएको हुनाले गर्दाखेरि बेलैमा गऱ्यो भने चाहिँ सरसफाइ गऱ्यो भने चाहिँ गजब हुनेछ। पक्कै पनि गर्नुहुन्छ होला अब भन्ने लागेको छ मलाई होइन। अनि यो झारहरू पनि फुलेर हेर्नु त फुल कति राम्रो देखिएको भयो, गजबको छ। अनि अहिले चाहिँ हावा चलिरहेछ सरर है। यसो बिहान चाहिँ पानी पर्यो, अनि अहिले चाहिँ पानी परेको छैन, हल्का हल्का घाम लागिरहेछ, हल्का हल्का धम्म भएको छ। आकाश भने निलो है छ यस्तो गजबको। अनि यो निलो आकाश, सेतो र निलो आकाश मुनि चाहिँ यो कालो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ। ओहो गजब छ। र त्यसै गरी अब यो त भइहाल्यो। जस विशेष गरी चाहिँ अब यहाँ सब ठिकठाक छ होइन, जस सरसफाइ गर्ने बेला मात्रै भएछ, यो झारपातहरू चाहिँ गर्ने बेला भएछ। यता पनि निकै ठुला ठुला भएको छ। अनि झारपात हुँदा चाहिँ त्यो दुबोलाई पनि कस्तो नराम्रो देखिँदो रहेछ क्या, हेर्नुहोस् त है। हो यता पनि कस्तो कस्तो देखिने क्या। र ठिक छ, हामी अब यता थोरै लागौँ, यहाँबाट थोरै तपाईँलाई साइडमा। ओहो यो त ठुल्ठुलो भएछ, कुनै झारै हो तर ठुल्ठुलो भएछ। अनि यहाँ चाहिँ कस्तो मजाको फुल फुलिरहेछ यो गमलामा, यस्तो मजाले, कति मिठो कलर हो, ओ my God कस्तो मिठो कलर क्या, पिङ्क कलर बेस्ट, मेरो पिङ्क कलर हो नि त। र त्यसै गरी अब यता पनि झारहरू ठुला ठुला भएछ है। लो ओ my God, यहाँ त झन् ठुलो ठुलो भएछ। यो चाहिँ अब यो बिरुवा काम नलाग्ने हो, यो झार हो होइन, यसलाई फाल्नु आवश्यक छ। अनि यो अङ्गुर भनेको कहिले नफल्दो रहेछ, अहिले फल्यो कि भनेर आयो, अहिले पनि फलेको हुँदैन। यो चाहिँ अङ्गुर हो कि यो झार हो, मैले कुरा बुझ्न सकिनँ हो। अब भने चाहिँ फाइनली कि यो भाले परेको हो कि अङ्गुरको जस्तो छ हेर्दा चाहिँ, या झार हो कि अङ्गुर हो। यहाँ त झन् हेर्नुहोस् त ठुला ठुला झारहरू, आमामामा यहाँ त जङ्गलै भएछ। लो लो विशेष गरी चाहिँ यहाँ सरसफाइको आवश्यक परेको रहेछ। अनि यस्तो छ। र यो साइडमा पनि यस्तै छ है। लो ओहो लो हेर्नुहोस् त आमामामा। र यो चाहिँ मिटर, यहाँ चाहिँ अब बत्तीको मिटरहरू सबै राखेको छ। यहाँ एसीको सबै कन्ट्रोल गर्ने यहीँ हो विशेष। र यसको मुनि चाहिँ यस्तो झार बडा बडा भएछ। यो रुखको पनि काम छैन, यो झारै हो होइन, यसलाई पनि फाल्दा हुन्छ र पक्कै पनि सफा गर्नुहुन्छ होला भन्ने आशा छ। यो ओहो यी मैले अघि भनेको थिएँ नि, यसरी फैलिन्छ क्या यो के भन्छ यो लजालु झार चाहिँ क्या, बुहारी झार हो लजालु, यो जसले आफ्नो नामबाट चाहिँ भन्छ। यो फैल्यो भने चाहिँ यसले फेरि संसार ढाक्छ क्या, त्यही भएर चाहिँ आवश्यक छ सफा गर्ने। अब यहाँ पठाउनुहुन्छ होला सफा गर्नुको लागि। र त्यसै गरी यता भइहाल्यो हाम्रो तारा सुब्बा मेरपाक। तारा सुब्बा मेरपाक पनि पछिल्लो अवस्थामा निकै गजबको भएको छ, सबैको विशेष भएको छ, सबैले मन पराइदिनु भएको छ र सधैँभरि यसरी नै मन पराइदिनु होला सबै पाकहरूलाई है। हाम्रो नेपालमा जति सब पार्कहरू निर्माण भएको छ हैन, विभिन्न ठाउँमा विभिन्न है थरीको है, सबैलाई माया गरिदिनु होला। सबै ठाउँमा सकेसम्म चाहिँ घुम्नु जानुहोस् तपाईँहरू, हामी पनि भ्यायौँ भने जानेछौँ हैन। विशेष गरी अब यति धेरै लगानीमा बनाएको छ, विशेष गरी तपाईँ हाम्रै लागि हैन, एकछिन फ्रेस हुनुको लागि है चाहिँ अब बनाइदिनु भएको छ नि। विभिन्न पार्कमा गएर चाहिँ नानी बाबुहरूलाई घुमाउनु लानु फ्रेस हुन्छ हैन, आफू पनि फ्रेस भइन्छ। र विशेष गरी झन् धरान सोरन उलो बस्तीमा त यहाँ त झन् अब हैन अध्ययन गर्ने ठाउँ के यो पार्क, यो पाठशाला भइहाल्यो, यताबाट चाहिँ पार्क हैन, यो गार्डन। अनि त्यो भएको हुनाले गर्दाखेरि जस सबैलाई माया गर्नुपर्छ, सबै हाम्रै हो भनेर हामीले माया गर्नुपर्छ, पक्कै पनि राम्रो हुन्छ। सो खुसी लाग्यो आजको दिनमा। यस्तै रहेछ बहुभाषिक पाठशाला भवन चम्किरहेको छ। अब कहिले चाहिँ सञ्चालनमा आउने, कहिलेबाट मलाई प्रयोग गर्छ होला भन्ने लागिरहेको होला बहुभाषिक पाठशाला भवनलाई पनि के, यो कालो सिसाको भवनलाई है। सो अब ठिक छिटै सञ्चालनमा आउनेछ र खुसी लाग्यो। अब यहाँ चाहिँ यति राम्रो भएको छ। अनि अब हेर्नुहोस् त झारले चाहिँ अलिकति नराम्रो नराम्रो देखियो जस्तो लाग्यो मलाई चाहिँ। फेरि हेर्नुहोस् त, ओहो, अब यो फेरि झार उखेल पाखाल गर्दा फेरि यति राम्रो चिटिक्कैको देखिन्छ कि भगवान्, कुरै नगरौँ न। अब यो झारहरू हुँदा चाहिँ कता कता होइन बिछडेको हो कि जस्तो जस्तो देखिने क्या है। अनि त्यो भएको हुनाले गर्दाखेरि झारहरू उखेल्नु आवश्यक, सरसफाइ गर्ने टाइम भएछ है। ल बहुभाषिक पाठशाला भवनमा अब यो गरिहाल्नुहुन्छ। गरेपछि म तपाईँलाई देखाउने छु। यो साइडमा फुल फुलेर ढक्कमक्क छ है। ओहो हो हो, हेर्नुहोस् त फुल फुले। यो चाहिँ बाबरी फुल हो। अनि बाबरी फुलको बासना सुन मेरो निर्माया भन्ने गीत एकदम चर्चित छ नि त है। आहा, हेर्नुहोस् त कस्तो दामी सिन आउँछ, मक मक सिन आउँछ कि यो चाहिँ। आहा, त दबाई पनि हो नि त फेरि। अनि यो फुल पनि राम्रो फुल छ है। माथि के अरे श्रम संस्कृति पार्कमा छ नि, कस्तो दामी फुल छ, पहेँलो पहेँलो फुल्दो रहेछ। अनि यो फुल चाहिँ दामी हो क्या। यो चाहिँ घर गाउँमा हुन्थ्यो, खुब साह्रो हुन्थ्यो, यहाँ गजबले फुलेको छ। ओ my God, अस्तिभन्दा धेरै अहिले फुलेको रहेछ। उहाँको बगैँचामा यस्तो दामी फुलिरहेको छ। ल यो फुल कसले रोप्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद। यति राम्रो फुल रोप्नु भएको छ, यति राम्रो फुलिरहेको, गजब लाग्यो मलाई। सो दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ भए तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।